हेलो, गुड मर्निङ, नमस्ते। म बिन्दु राई। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै आज मैले अर्को नयाँ भिडियो ल्याइसकेको छु। हेरेर साथ दिनुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला भन्दै आज मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अहिले चाहिँ म यहाँ रोडमा छु, नगर हस्पिटलको मुनि, नगर हस्पिटल हो, नगर हस्पिटलको मुनि यहाँ छु। दाउरा टिप्दैछु। यस्तो दाउरा यस्तो भए पनि गाउँघरमा कति ठुलो ठुलो दाउराहरू छोडिन्थ्यो पहिले हामीले चाहिँ, अहिले चाहिँ यस्तो पनि यसको पनि महत्त्व हुँदैछ। त्यही भएर यस्तो दाउरा भए पनि म चाहिँ यहाँ टिप्दैछु भाउजूसँग। भाउजूलाई पनि लाने हो दाउरा, त्यही भएर मेरो पनि दाउरा ओसार्नु पर्ने, अनि त्यही भएर भाउजूको पनि, भाउजू र मेरो, त्यही भएर म चाहिँ दाउरा ओसार्न आएको छु। भाउजूको चाहिँ यहीँ डिल मुनि हो, यहाँदेखि खसाउँदाखेरि पुगिहाल्छ नि त। घर त्यहाँ छ, दाउरा यहाँ झर्दैछ, म यहाँ छु।
कहाँबाट नआउँदो काम साह्रो पाएँ, धुलो हुन्छ भनेर जाऊ भनेको। बिरुमुनि झर्लाउ।
ठुलो मान्छे काम गर्नुको धुनमा झर्नु पनि बेर लाग्दैन, घरमै बसेको त हुने नि यिनीहरू चाहिँ। के कहाँ हिँडेको पुकु, कहाँ हिँडेको? लट्ठी लाउँछु होला म।
हेलो।
कहाँ हिँडेको?
यहाँ म दाउरा बटुलेको कि यस्तो दाउराहरू। यहाँ बहिनीसँग दाउरा बटुलेको छु, यहाँ झिक्दा हेर्नु न, उसो चिलाउनेको। होइन, अस्ति झारेको अनि ठुल्ठुलोहरू सबै
अब राम्रो छैन। मैले यहाँ बाँधेको देखेर सबैले मलाई नै हेर्दै हिँड्दैछ भन। काम गरेको भन्दा धेर मेरो यो लुगाइले हेर्दैछ सबै मान्छेहरूले मलाई। लु हिउँदा कट्छ अब चाहिँ, यति झिकेर बाली पनि सक्नुहुन्न हिउँदाभरिमा।
जाउँ न, होइन ठुल्ठुलो छ त्यही त।
के
अब यो लामो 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 चाहिँ तानौँ। यहाँ टन्नै
हजुर
टन्नै छ त माथि। उहाँ देखाउँदै हुन्छ।
देखाएको छुइनँ है, देखाएको छुइनँ।
तान्नु।
लु नलोप गर्नु त धेर पर नपुग्नु,
आउनु न यता।
यतैतिर छ, यत्रै धेरै।
बिहानलाई पनि दिन्छु म।
स्कुल जाने भाइ बहिनीहरू
अफिस लाग्नु भयो।
मान्छेको जात लोभी भइन्छ करे हुने रहेछ।
त्यहाँ हेर्नु न, यहाँ पर पर कति छ दाउरा, त्यही त लोभेको मलाई। यता छ, यत्रो यत्रो छ।
कहाँ
त्यहाँको त आएको छैन क्या।
यो धुलोले चाहिँ रुघै लगाउने खालको धुलो उठ्दैछ है।
यहाँ के भयो?
लडी मनलाई काल चाहिँ नखोज्नु नि फेरि, फुल्छ भित्र रहेछ, फुल्छ भित्र।
तान्नु।
लड्नु होला अलिक जोगिनु नि फेरि।
के को यो पुरेको छोरो
त्यो दाइहरूले नै नसकेर उता फ्याँकेको जस्तो छ, अनि तपाईँ चाहिँ
सकिन्छ हौ।
मरिहत्तै गर्नु खोज्नु हुँदैछ।
अब यो एक वर्ष त उयो भयो भनेर पो सोचेको थिएँ मैले।
आएको चाहिँ डेली फुक्नुहुन्छ होइन त?
होइन किन चाहिँ हो त्यति साह्रो? भाउजू रुगा लाग्छ जस्तो छ है, कम्ता धुलो उठ्दैछ नि, सबै धुलोले ढाकेको रहेछ यो उता नि दाउराहरू त जग्गल। होइन एकछिनमा लानुपर्छ, तानिसकेर एकछिनमा।
यो पानी सकिँदैन।
भाउजूको सकाएर पनि अझै मेरो पालो सुरु दाउरा बोक्ने। आज चाहिँ दिनभरि हामी दाउरै बोकेर दिन बिताउनु पर्ने हुन्छ। इस्कुस हेर्नु, इस्कुस फलै कस्तो छ हाम्रो, कम ठुल्ठुलो छ फेरि। भाउजू चाहिँ पर पुगिसक्नुभयो, मलाई सहन आउनुभएको। एहे धोक्रो पनि ल्याउला भन्दै थिएँ म, धोक्रोमा लाएर पनि ल्याउनुहुन्छ भनेर। लु लु हिँड्नु न, लु नसघाउनु लु,
बुढी
यहीँ छ यी
आँखा देख्दैन यस्तो छ बुढी नै।
हो त टिप्नु त हजुर, हो त चाहिँ खान्छु म। ऊ त फेदको ऊ त सफा होला नि, के कुकुरले मुतेर होइरहन्छ। लौसी कम त चिलाउँदैछ होइन त,
यो धुसीले यो त उसी चिलाउने दबाई त होइन है,
अब
चिलाउने दबाई त होइन यो त।
चिलाउने दाउरा होइन यो, के फोहोरले
ए अँ
दाउरा किनेर लाँदैछौँ भाउजू र म चाहिँ। अघि भाउजूको गरेँ मैले मेरो मस्ती छ पालै पालो हामी दुईजनाको।
मेरो अघि झिक्रा झारियो, झिक्रा झारियो अघि चिलाउनेको झिक्रा मित्राहरू। अब यहाँ अहिले बहिनीकोमा सघाउन आइरहेको छौँ। यहाँ दाउरा ओसार्नु पनि यहाँ हाम्रो पहिलाको घरको छिमेकी दिदीहरूकोदेखि दाउरा किन्नुभएको बहिनीले। हजुर
चिलाएर हो त घाँटी कम त चिलाउनु छैन।
आजको वेदर चाहिँ यस्तो छ यहाँको।
चाहिँ के को दाउरा हो, बर्सको जस्तो छ।
यसो हेर्दा त अघि के अरे खर जस्तो छ होइन। मेरो छोरी चाहिँ त्यहाँनिर खेल्दैछ धुर्मुस भएर।
यो काँटीवालाहरू चाहिँ खतरा हुन्छ है। म त अस्ति काँटीले घोचेदेखि त कम त डर लाग्दैन त।
अघि माथि मैले त्यो झिटा गर्दाखेरि भिडियो गर्नुभयो होइन।
दाउरा ओसार्नु धमाधम गर्नु थाल्यो हामी चाहिँ निकालिसकेर पनि। आधी त हामीले लगिसक्यो, आधीमा धेरै जस्तो चाहिँ लगिसक्यो होला। अब एकचोटि दुईचोटि आयो भने चाहिँ सकिन्छ होला भन्ने आशा हो। डोको छ यस्तो यी फेरि मेरो डोको फाटेर
अब अझै आयो भने सकिन्छ कि।
अन्त लामो लामोहरू आउँछ।
मेरो फोन कहाँ छोडेछ भाइ? ए म त
माथि यिनीहरूमाथि नै त राखेको छु भन्नुहुँदै थियो र अहिले खोज्नुहुन्छ त, यिनीहरूमाथि त छैन त। ला हरायो कि के हो?
त्यो पोखरीमा हालिदिनु न ल, तपाईँको पोखरीमा अहिले पर राखिदिनु न। मेरो यो फाटेको पो छ यो।
एक तला उठ्छ,
उठ्छ नि।
अर्को तला आएर त्यो लामो लामोहरू लग्यो भने ठिक्क सकिने रहेछ। ए अँ भाउजू, हामीले नि उता फर्काएर चाहिँ ला घरदेखि घुमाउनु पर्दैन थिएछ कि ढोका।
दिमाग हुनु।
त्यही त है, तिम्रै मात्र दिमाग भएको, कसैको नभएको दिमागै रहेछ। जानु हामीले चाहिँ अब चाहिँ खाजा खानुपर्ने हुन्छ। खाजा भोक लाग्यो, बासी भात र चाउ चाउ खानेकुरा भयो। बासी भात लगेर जान्छु म चाहिँ।
भात यहीँ थियो, भात हाल्छ जानु।
हजुर भाउजू चाहिँ खान थाल्नुभयो। आउनु न तपाईँलाई पनि लिएर
हुन्छ, नानीहरूलाई त एउटा काँचो राखिदिएँ।
हुन्छ।
आउँछु
अँ, यो पनि राखिदिन्छु, फेरि भरे गलक्क हुन्छ। अनि
के
गोटा
खल्तीको अचार ल्याइदिउँ,
भयो
पिरो भाउजूलाई दिउँ,
खोर्सानी पनि लिएर आउनु पर्यो होला।
बहिनी खानुहुन्छ होला
हस्बेन्डलाई दिउँ।
यहाँ छ त, खानु न, यहाँ पनि
हुन्छ, त्यो पनि छैन अहिले। यो अलिकति दिक्सानीलाई पनि राखिदिनु है भात।
छ, चाउचाउ पनि राखिदिन्छु।
यत्रो दुई ठाउँमा छ, पिर नगर्नु न।
ए, तपाईँलाई पनि काटिदिउँ?
भयो म त
खर्रो खोर्सानी छैन होला है,
छैन नि, कुकुर छ, खल्ती लगाएको ल्याइदिउँ।
खोइ खोर्सानी त म त खाने हौ।
तपाईँलाई तपाईँलाई
म त बिर्सी गएछु के, रमेश त आउँदैन।
यो आमाहरूले सबै टिपेर लगिहाल्यो, खोर्सानी अलिअलि भयो।
तपाईँ जानुभएको र?
निस्न लगेर गएको नि बिहान।
ए अघि
साबुनहरू टिपिरहेको थियो,
फुलपिरो फेरि साह्रो चाहिँ साह्रो पार्छ।
अनि तेलहरू सुर्तिरहेको थियो।
मिठो त छ है, मिठो है।
तपाईँ पनि भात खाने? भात लगाइदिउँ? खाऊ खाऊ।
आउनु न नानी तपाईँ
म चिया बनाउँछु।
पनि।
अजय भाइलाई
तपाईँलाई।
छ त, ऊ त्यहाँ हो, कराईभरि छ, अझै लाएर खाने। म चिया बनाउँछु।
फाइनल्ली साथीहरू सक्यो है दाउरा चाहिँ ट्याक्क लगाएर। दाउरा चाहिँ उफ परसम्म हुन्छ, मेरो टोपी त्यतै फ्याँकिरहेको छु। दाउरा बोकेर सकियो। अब चाहिँ मुढाहरू छ एक दुईवटा, दुई चारवटा मुढा बाँकी रह्यो, नत्र भने चाहिँ सकियो। खोया पनि यता लिएको। आजको दिन चाहिँ मेरो के कस्तो भयो त हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहाँ अन्त्य गर्छु। हस् त, बाई बाई।